नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज छुट्टीको दिनमा हैन, अनि क्यामेरा लिन जाँदैछु उता तुलसी दाईकोमा। तुलसी दाईले हिजो मैले क्यामेरा दिनु नि दाई भनेको थिएँ तुलसी दाईलाई, अनि त्यही भएर चाहिँ हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ क्यामेरा लिन जाँदैछु। अनि यो साथीको स्कुटर लगेर अनि यो क्यामेरा राख्नलाई लिएको छु। अनि यो राखेर भिडियो बनाउँदै जानेछु आज पनि हैन। भिडियो अन्तिमसम्म हेर्नु होला, के कस्तो हुन्छ कमेन्ट गर्नु होला। अनि अहिले चाहिँ म घरबाट निक्लिएँ भर्खर, अनि त्यही हो बाटोमा आज पनि बाटोको भ्यू हेर्दै जानेछौँ होइन। तर यसमा चार्जर चाहिँ 3% मात्रै छ, भ्याउँछ कि नै, अलि माथिबाट चढ्छु भनेर चाहिँ म डोर्याउँदै हिँडिरहेको छु। हल्का चिसो छ, घाम पनि लागिरहेछ। त्यही हो, कपडा सपडा धोइयो, यताउता गरियो होइन। आजको दिनचर्या मेरो यहाँ माउन्ट रेडी भइसकेको छ, क्यामेरा राख्ने होइन रेडी भइसकेको छ। अब चाहिँ यसमा हामी भ्यू हेर्दै हामी तलबाट अगाडि बढ्नेछौँ है त, सरर जानेछौँ। अस्ति चाहिँ म बोल्टमा गएको थिएँ होइन, आज चाहिँ म यसमा जाँदैछु। सो कति पनि ढिलो नगरी अब अगाडि बढौँ है त। Let's go guys, let's go. Camera राखौँ, ठिक छ नि होइन? ल रेडी भयो क्यामेरा अब। ल so let's go guys, let's go. यो अन गरौँ, यताबाट जान्छ। अस्ति गएको बाटो याद छ मलाई आज त। सो हामी चाहिँ अगाडि बढिसकेका छौँ। अनि हल्का चिसो लागिरहेको छ यार, के हो चिसो छ त यार, ल खतरै चिसो रहेछ यार। थैत, ज्याकेट लगाएर आउनु पर्ने, मरिने भयो अब यार। चिसो रहेछ यार, हावाले होला लास्ट चिसो बनाइदिइरहेको छ यार। चार्ज चाहिँ कति टिक्छ भन्ने कुरा हो। थैत मा चिसो रहेछ यार, आमामा कान त ऊ बनाइदिइरहेको छ पुरै। चिसो हावा कस्तो लास्टै चिसो हावा चलिरहेको छ यार। अस्ति पनि यहीँबाट गएको थिएँ होइन, अस्तिको भ्लगमा पनि। अनि त्यही हो, अस्तिको त्यो लिमी चाहिँ लास्टै कुट्दो रहेछ, त्यो पैसा तिरेर गएकोवाला चाहिँ धेरै कुट्दो रहेछ। यो चाहिँ त्यति धेरै पनि होइन, 25को स्पिड जाँदो रहेछ। उफ, घाम पनि लागिरहेछ होइन हल्का, तर चिसो लास्टै चिसो। दाइलाई कल गर्नुपर्छ, यो चाहिँ घन्टी पनि बज्दो रहेछ। सही हो, किन्नु पर्ने यार। अब साइकल लिउँ कि भनेको है, साइकल पनि अब लिउँ कि नलिउँ भइरहेछ, अब पैसा नि छैन फेरि त्यति, त्यही भएर नि विचार गर्दैछु, हेरौँ के हुन्छ। जायो अगाडि। साइकल लियो भने चाहिँ चलाउन मजा आउँछ क्या, किनकि अब दामी हुन्छ नि त, भ्लगहरू पनि बनाउनु हुन्छ, कन्टेन्ट पनि हुन्छ। अनि त्यसमा पार्ट टाइम पनि सुरु गर्ने विचार गरिरहेको छु, पार्ट टाइम पनि गर्न सकियो, त्यही भएर चाहिँ रमाइलो हुन्छ जस्तो लागिरहेको छ मलाई। सो त्यही भएर विचार गर्दैछु, सायद लिन्छु कि जस्तो पनि लागिरहेछ, पार्ट टाइम हान्न हुन्छ भनेर सोचिरहेको छु होइन। खै बिरामी भइयो नि भयो, अब मार्ने भयो, टाउको दुखेर मलाई साँझ बवाल हुने भयो फेरि। यताबाट घुमेर उताबाट जानुपर्छ। अहिले चाहिँ मलाई बाटो याद छ गाइस, दाइकोमा जाने बाटो याद छ है। लास्ट चिसो छ त यार, के हो यस्तो।
Oh my God. अस्ति म यहीँ बाटो भुलेर है। पछाडिबाट गाडी आइरहेको छ, अगाडि पछाडि मर्छ सही बाक। अब चाहिँ म पुग्न लागेँ दाइकोमा, यहीँ नजिकै हो, तर ब्याट्री धन्दो रहेछ यार। बाटो छोडिदिएको क्या त्यसलाई, अगाडि जान खोजिरहेको थिएँ नि त, त्यही भएर यताबाटै नि जान मिल्छ नि त। सो अब चाहिँ म दाइलाई छ्यास्स मेसेज गर्छु एकचोटि, छ्यास्स म आइपुगेँ है दाइ भनेर। अस्ति त बाटो भुलेर है लास्टै भएको थियो नि त, अहिले चाहिँ बाटो याद छ र ट्याक्कै सजिलो भएको छ। दाइले मेसेज गरिहालौँ है त, यही हो दाइको रेस्टुरेन्ट चाहिँ होम स्विट भन्नुहुन्थ्यो कि कहाँनिर रहेछ होम स्विट? ए यहीँ रहेछ नि त यो माथि। ओके, दाइलाई एकचोटि कल गरिदिउँ है त। दाइ म पुगेँ, तल तल छु। ल ल ल, धन्यवाद। के छ त अनि?
304 त छ ल।
यसलाई लामो गरौँ, मैले उ त्यो लिएर आएको छु क्या, त्यो साथीको साइकल ऊ त्यो।
के कस्तो यही भने तपाईँले
होइन यो होइन, अर्को हो, साइकल हो।
अहिले कहाँ जाने भयो
अहिले त कहीँ जान्न म, यो रुमतिर कासकासतिर जान्छु होला गएपछि।
आज?
अँ, चार्जर यहीँ छ। ल धन्यवाद दाइ, अब्रिगादो है। ल सो मेरो साइकल चाहिँ तल छ नि त, डर लाग्छ यार, अर्काको साइकल हो चोरेर लगिदियो भने त सक्यो। त्यही भएर चाहिँ मैले क्यामेरा ल्याइसकेँ। अब चाहिँ क्यामेरा यसरी राखेर यो माइक पनि झन्डै झरेन छ, माइक झऱ्यो भने त बवाल हुन्छ, फेरि गाह्रो हुन्छ मलाई। लाइट मार्ने कसरी हो यार? अँ यसरी रहेछ नि त। सो गाइज अब क्यामेरा ल्याइसकेँ मैले, यी होइन क्यामेरा ल्याइसकेको छु। तैँले झोला नि धुनु रहेछ क्या, अस्तिसम्म त फोहोर देख्दै थिएँ। सो अब जाउँ है त गाई, कति पनि ढिला नगरी क्यामेरा लिएर फर्किसकेँ। तर चिसो छ यार, म बलै आएछु भन्ने भइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ बाटो थाहा थियो नि त, अनि सजिलो भयो। सिटिटीको मात्रै देख्छु यार, हाम्रो कार खै कहिले आउने हो यार, तनाव भइसक्यो जिन्दगानीमा। अनि बिस्तारै चला, ए यताबाट माथिबाट जाने होला, फेरि यताबाटै जान्छ होला। तान्दैन क्या हो, चिप्लिँदो रहेछ नि। ल चिप्लेको हेरौँ न, चिप्लिँदो रहेछ त यहाँ टायर। तर भ्लग बनाउनु चाहिँ यसरी साइकलमा बाइकमा दामी हुन्छ क्या है, कन्टिन्यू हुन्छ नि त। अनि भ्लग पनि कन्टिन्यू भइहाल्यो, अनि दामी हुन्छ जस्तो लाग्छ क्या मलाई। तर अब पैसा छैन किन्नलाई पनि, अब जिन्दगानी पनि भयो भने चाहिँ दौडिनुपर्छ। तान्छ त अनि उकालोमा, खै मलाई त थाहा छैन, लिमिल त ताने जस्तो लाग्छ, तर यसले अब आफ्नोले नतान्दो रहेछ यार। ल हिँड्नुपर्ने हो नि त माथिसम्म त अब सरर खै, तर अलिअलि 13को स्पिडसम्म जाँदो रहेछ यहाँबाट उकालोमा, माथितिर उकालो छ। अनि अलि पर्वतमा डोर्याउँदै हिँड्छु, किनकि तान्दैनन् जस्तो लाग्यो मलाई, त्यही भएर तान्दैनन् जस्तो छ। यिनी मैयाले तान्दैनन् जस्तो छ, तानिन तानिन हल्का हल्का तानिरहेछन्। अब चाहिँ सिधा आयो, छिटो हुन्छ, सजिलो हुन्छ। यो के रहेछ यहाँनिर, यो चाहिँ के रहेछ यो? ल है गाइस, अब पुग्न लागेँ म, पुगिहालेँ नि एकैछिनमा है, गएर फर्किहालेँ।
मेरो एउटा भ्लग त बन्यो नि त। अनि तपाईँहरूको माया र साथ सपोर्टको खाँचो छ गाइज, प्लिज सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, इन्जोय गरिदिनु होला होइन। नयाँ नयाँ अलिक कन्टेन्ट म अलिक ल्याउने कोसिस गर्ने नै छु टाइम मिलेसम्म। अब टाइम त्यस्तै भइरहेको छ, त्यही भएर नि हो गाइज। चिसो लाग्यो यार। चिसो एकदमै चिसो गाइज है, लास्टै चिसो, त्यही पनि चलाएर आइयो, लिएर आइयो क्यामेरा। अनि त्यसपछि म घर पुगिसकेको छु अब चाहिँ। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि त्यही हो, मेरो यो ट्राई गर्दैछु है, कोसिस गर्दैछु बनाउने, राम्रो बनाउने कोसिस गरिरहेको छु अझै पनि। अनि कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेटौँला है त गाइस।